सो आजको ब्लगमा चाहिँ तपाईहरु सबैजनालाई स्वागत छ। त्यही हो, आज चाहिँ हामी रमिते भन्दा नि नैसुलुङ डाँडा अनि त्यहाँदेखि अलिकति माथि डाँडा छ भने त्यत्तिकै जान आँटेको डाँडामा। त्यही हो, अन्तिमसम्म भ्लग हेरिदिइराख्नु होला। त्यही हो। सो अहिले चाहिँ हामी नैसुलुङ डाँडा जाँदैछौँ केटाहरूसँग। त्यही हो, भ्लग हेरिदिइराख्नु होला, माथि पुगेपछि भेट्नुपर्छ। यता अर्को केटाहरू पनि अहिले जाँदैछ। हेलो भन्दै भ्लगमा। त्यही हो, अहिले एकछिनमा भेट्नुपर्छ। अब सिनेम्याटिक हेरिदिनु होला। फाइनली नैसुलुङ डाँडा पनि आइसक्यो। त्यही हो हैन। अब म चाहिँ डाँडामा जान्छु एकलट। त्यही हो, नैसुलुङ डाँडाको भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ जोत्तैमा आएको अल्छी लागेर। त्यही हो, अब डाँडा पनि एकचोटि देखाइदिन्छु तपाईँहरूलाई। आइज। अहिले अब हामी उमाथि त्यो हुस्से लागेको ठाउँमा पनि जान्छौँ। भ्लग हेरिदिइराख्नु होला अन्तिमसम्म। हुस्से लागेको ठाउँमा जाने होइन, हुस्से लागेको ठाउँमा पनि गइहालिन्छ अहिले। त्यही हो, आज के भएर मङ्गलबार भएर होला मान्छे पनि आएको रहेन रहेछ डाँडामा चाहिँ। भ्यू टावर यही हो, हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी माथि हुस्से डाँडामा हुस्से लागेको ठाउँमा जान्छौँ। त्यो भ्लग हेरिदिइराख्नु होला। त्यही हो, पुगेपछि यसको बाइकमा चाहिँ तेल नभएर तेल हाल्दैछौँ हामी। कहाँ राख्यो तेरो चाबी? ल,
देखा न दुइटा।
दुईवटा चाबी छ हामीसँग। तेल हाल्दैछ देवराजीले।
अशोक हो,
अशोक राई।
चामलिङ हो, राई पनि होइन चामलिङ हो।
त्यही हो।
भ्लगमा आउनु पर्यो है, हेलम भ्लगमा आउनु पर्यो है।
प्रवीण सर के छ? त्यो त पर त अब हामी जान्छौँ। ल यो चाबी।
खोइ हामी बादल भएको ठाउँमा छौँ।
बादल भएको ठाउँमा जान आँटेको। त्यही हो, हेरिराख्नु होला।
ओइ चिया खाउँ।
खोलामा बाटै रहेन रहेछ, केटाहरू खोज्दैछ। अब चाहिँ हामी घुमेर जाने। बाटो छैन होइन केटा हो?
मेरो नयाँ च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
ल ल ल ल, जाउँ जाउँ। हामी चाहिँ पिच पनि आइसक्यो। हुस्से यो बाटो खोलाले छेकेर। त्यही हो, यहाँबाट अब हामी माथि जान्छौँ। त्यही हो, भ्लग हेरिदिइराख्नु होला।
हेलम थापा मगर छ, उहाँलाई सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि अनि बेल आइकन बटन पनि थिचिदिनु होला, तपाईँहरूको भलाइ हुन्छ।
दबाई दिनु।
अहिले हामी जे भए पनि आफ्नै पेट्रोल डढाएर हेर्नु भ्लगको लागि हिँड्नु परिरहेछ। अब तपाईँहरूलाई नै इन्टरटेनमेन्टको लागि हो। यो बाटो हेर्नु त यस्तो छ, आमामामा, गाडीले धान्दैन, तर पनि ठिकै छ, हामी ट्राई गरिरहेको छौँ।
ट्राई गरिरहेको छौँ हामी।
भ्यू देखा न, बाटो छैन अगाडि, बाटो छैन। ओ बाटो देखा न।
आमा बाटो चाहिँ यहाँ यस्तरी पहिरो गएको रहेछ है। त्यही हो, डरै लाग्दो गरेको हेर्नु सक्नुहुन्छ। हामी चाहिँ हाम्रो गाउँ तल हो, अहिले माथि आइसक्यौँ दुईवटा बाइकमा। त्यही हो, योभन्दा माथि त गइँदैन होला होइन केटा हो? बाटो चाहिँ कच्ची छ क्या, योभन्दा माथि चाहिँ हामी नजाने। चिलमा बसेर अब सुट्टा मार्दै चुरोट खाँदै बस्ने हो। त्यही हो, भ्यूको मजा लिकन। किङकङ हेलो। यहाँ केटाहरू बसिरहेछ। तल भ्यू चाहिँ बवाल देखिरहेछ। जे होस्,
बाइक दामी फोटो खिच्दा
तपाईँहरू पनि आउनु चाहिँ सक्नुहुन्छ है, आउनु चाहनुहुन्छ भने चाहिँ। बाटो चाहिँ अप्ठ्यारो छ।
लुक्स दामी दिइरहेछ तेरो गाडीले।
बेबीहरूले त लुक्स त बवाल दिइरहेछ नि त दुईवटा बेबीहरूले। त्यही हो, हाम्रो चाहिँ बेबीहरू हो दुईवटा चाहिँ यो।
केटी होइन, गर्लफ्रेन्ड होइन, हाम्रो बेबी हुन्छ होइन केटा हो? कहाँ चढ्छु म? त्यो भ्लग मन परिरहेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। योभन्दा माथि चाहिँ हामी जानु सक्दैनौँ, बाटो अलिकति कच्ची छ लास्टै। अब यहाँ दुईवटा बाइक राखेको छौँ, अब फेरि तल जान्छौँ मेसिनमा। त्यही हो। यहाँ तल चाहिँ हाम्रो यो धोबेनी बजार पनि देखिरहेछ। सोन सर माथि चढ्नु हुँदैछ भित्तामा, झर्ला चाहिँ ओइ। त्यो भ्यू चाहिँ बवाल देखिरहेछ। हाम्रो भद्दा माथि चढिसक्यो।
गाडीको कति मोडी गरेको अरे तिमीहरूले देखिनस् होला।
ओइ झर्छ चाहिँ।
कति खालको मोडी गरेको छु मेरो फोनमा त।
केटो त माथि बाँदर जस्तै चढेको त। कि कहाँ गएको? के के बोकेर गएको? यहाँ यो बाटो केटाहरू पनि माथि जाँदैछ।
यहाँ चाहिँ अप्ठ्यारो छ।
त्यही हो, बाटो अप्ठ्यारो भएर सबैजना रोक्दै रोक्दै बिस्तारै जाँदैछन्। चाहिँ बाइक घुमाउनुको लागि पनि गाह्रो भइसक्यो केटाहरूलाई। त्यही हो, फोटो खिच्न आँटेको थम्बनेल राख्नुको लागि। त्यही हो, यस्तो दामी ठाउँमा खिच्नु पऱ्यो नि त। केटाहरूले बल गरेको गरेको छ थम्बनेलको लागि है यो चाहिँ फोटो। त्यही हो, पहिरो हेर्नु सक्नुहुन्छ यहाँ होइन, बाटो यत्रो छ, यहाँबाट पहिरो गएको छ। त्यही हो, झऱ्यो भने मऱ्यो भएन, छिटो मिलाउन केटा। यो चाहिँ कुन चाहिँले चुरोट बेसी खाएर यसो हुस्से आएछ यहाँ। यहाँबाट बाटो लाग्न आँटेको। बिस्तारै लग्यो केटा। अब चाहिँ हामी बाटो लाग्दैछौँ। फाइनली यो पनि कट्यो अप्ठ्यारो बाटो। त्यो अहिले सिनेम्याटिक हेरिदिँदै गर्नु होला। फाइनली यहाँ पिचमा पनि आइसक्यो। यहाँबाट चाहिँ नैसुलुङ डाँडाको भ्यू देखिन्छ। ल, मजाले दिएछ है छैन त्यो चाहिँ थाहा छैन। यो बाटो पनि दामी छ क्या, भेलेटार जस्तो स्वाट स्वाट स्वाट। यो दामी छ क्या यहाँको बाटो चाहिँ। हेर्नु सक्नुहुन्छ बाटो। त्यही हो, चाहिँ पुरै नैसुलुङ डाँडा पनि देखिन्छ है। यो चाहिँ नैसुलुङ डाँडा हाम्रो। त्यही हो। हामी चाहिँ अहिले राति भाले किन्नु जाँदैछौँ रमितेबाट आइसकेर। त्यही हो, एउटा भाले किन्ने, रामेन किन्ने, खाने, बस्ने हो। हेरिदिइराख्नु होला भ्लग। यहाँ अर्पण भाइ पनि छ। म पनि भाले लिनु गएको। हामी अब एकैचोटि भाले लिएर भेट्नुपर्छ। कुखुरा लिन आइसक्यो, कुखुरै भेटिनौँ क्या। चाहिँ बहिनीले हामीलाई भाले दिँदैछन् नि। भाले चाहिँ यहाँ छ, एउटा लानुपर्ने हुन्छ हामीले भाले, होइन बुनु? हाम्रो चाहिँ नाइट पार्टी है आजको, भाले साले रामेन सामेन हान्ने। हँ, थाहा छैन। Karki sponsor by Arpan Karki, one local एक ब्रोइलर भाले। This is for only us. ल यो हाम्रो भाले रेडी भइसक्यो। जोख त बुनु। इस भाले काटेर खाने यसपाले। त्यही हो, भ्लग हेरिदिइराख्नु होला अन्तिमसम्म। चाहिँ आइसक्यो। ल धन्यवाद बुनु। त्यो भाले बोकेर जाँदैछौँ हामी चाहिँ। भाले चाहिँ हाम्रो रेडी भइसक्यो, बोकेर लाँदैछौँ होइन कार्की भाइ? कस्तो भइरहेछ त? त्यो रमाइलो गर्नुको लागि नै किनेको। केटा हो, ओइ भाले आयो भाले। ओ केटा हो, भाले आयो। यो भालेलाई चाहिँ अब मेरो घरमा व्यवस्था गर्नुपर्ने हुन्छ होइन। अब हामी चाहिँ यो ब्रोइलरलाई मार्नुपर्ने हुन्छ। बिचरा मार्नु त मन छैन, पाप लाग्छ।
मार्दे, के गर्नु त अब।
उही।
ओ।
हग्छ नि फेरि।
बबाल बबाल। ला बिचरा, अब के गर्नु, माया त लाग्छ, के गर्नु। त्यही हो, त्यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। हाम्रो पानी पनि तातिसकेको छ। भाले चाहिँ यता छ। भाले अहिले एकछिन निदाउँछु दाजु म भनेर निदाइरहेछ भाले चाहिँ। अहिले यसलाई उठेर व्यवस्था हान्नुपर्ने हुन्छ। यतिको तातो पानीले हुन्छ कि हुँदैन थाहा छैन, हामीलाई चाहिँ आउँदैन खासमा भन्नुपर्दा होइन। तातो छ। केटोले हात डुबाएको पोलो भएर फेरि डुबा त ल, डुबा न। त्यही हो, अब भाले भाइलाई सुतिरहेछ अहिले, त्यसलाई उठाएर हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। ग्यास निभाउन आउँदैन तँलाई? ए, यस्तो यस्तोहरू हुन्छ केटाहरू सारा पाके। अब एकछिनमा भेट्नुपर्छ है। अब चाहिँ हामीले यो यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। तिमीहरू किन लजाएको हँ? त्यही हो, व्यवस्था हुँदैछ अहिले चाहिँ हाम्रो भालेको। दामी गर्नु पऱ्यो अर्पण सर। हाम्रो चाहिँ सो आज के बार अरे? मङ्गलबारे पार्टी हाम्रो चाहिँ गाउँमा। चतर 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 चतर। हामीले चाहिँ यो अमेरिकाबाट मगाएको 2 लाखको भाले, डोना थापाको चक्लेटी भएको पारामा च्याटर च्याटर। कति करोडको भनिदिनु सक्नुहुन्छ? 2 करोडको भाले हो यो, अमेरिकाबाट मगाएको। हल्का रमाइलो त गर्नु पर्यो नि त। यसको काम चाहिँ लसुन केलाउने, यसको काम यो, मेरो काम भिडियो गर्ने। त्यही हो, अब एकछिनमा भेट्नुपर्छ। पकाउँदै गरेको। च्याटर च्याटर, ओन्ली 2 करोड। अहिले चाहिँ 12 पनि बजिसक्यो, ठ्याक्कै 12 भयो। यत्रो बेरसम्म पनि सकेको छैन, काटी पनि सकेको छैन। भर्खर आशिष पनि आयो। त्यो अब कति टाइम लाग्ने थाहा छैन त्यो चाहिँ। त्यही हो, अहिले 12 बजिसक्यो। खाजा बनाएर खाँदा ओर्दा 3-4 बज्छ जस्तो लागिसक्यो मलाई चाहिँ। त्यही हो, तर नि भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला। त्यो चाहिँ हामीले जतिमा खाएको मात्र त्यत्तिकै होइन, 1K special जस्तै हो यो। 1K को पार्टी है ल, सबैले 1K पुगेको है यो चाहिँ। रामेन चाहिँ यही हो, रामेन र मासु होइन। कस्तो छ अर्पण?
ठिक छैन मलाई।
त्यो यहाँ हाम्रो भाइको पसलमा हाम्रो चाहिँ बनिँदैछ चिज, सब सामान छ होइन।
सेकेन्ड युट्युबर
स्पेसल दाई 80 करोडमा मगाएर ल्याएको दाइलाई मैले होइन। यहाँ चाहिँ हाम्रो मासु यो भयो। के छ सर बोल्नु?
धेरै पछि आएको।
तिमी आएकोमा यो चाहिँ मासु हो। अहिले चाहिँ 12 हेर्नु सक्नुहुन्छ होइन, 1 बज्न आँटेको छ रातिको। यो छ अनि रामेन पनि छ दह्रो 8, 9, 10 वटा कति छ। त्यही हो। अनि दाइ रमाइलो भइरहेको छ नि दाइ।
आठवटा। सुतेको मान्छेलाई उठाएर केटाहरूले पुरै कुपमा लगाइरहेको छ होइन।
त्यही हो, अब बनिसकेपछि भेट्नुपर्छ। त्यही हो, स्पेसल भ्लग 1K सब्सक्राइबरको भनिदिउँ होइन दाइ, जे हो होइन। यो हो। यता हाम्रो केटाहरू पुरा होइन हुक्का सुक्का खाइरहेछ भाइहरूले। ओइ केटा यता हेर त सबले, ल यता हेर त। ओइ गाई टोन्डेहरू के भन्नु छ? यो जाँठालाई चाहिँ होइन,
त्यसले बेइज्जत गराउनु खोजिरहेको रहेछ।
यसलाई मैले भाइ खुकुरी लिएन भनेको यस्तो अरे क्या, यस्तो खुकुरी लिएन भनेको यस्तो यस्तो गर म त होइन, छैन भनेको होला भनेको त लास्टमा त चुरोट सम्झेछ भाइले त पैसाले भनेको अरे। मैले चाहिँ खुकुरी मागेको मासु काट्नु, कस्तो हँसाएर होइन, कस्तो के अब मासु काट्नुको लागि खुकुरी मागेको भाइ त यस्तो पैसा गर्छ। त्यही हो, रमाइलो भइरहेछ। भोलि यो कलेज जानु चाहिँ सकिँदैन होला है साथी, अहिले नै 1 बजिसक्यो।
त्यही हो, हाम्रो रामेन पनि रेडी छ, मासु पनि पाक्दैछ, पाकिसक्यो।
पाकेछ तोडिसक्यो म्याच
त्यो निकालिदिउँ दाइ। अब यो रामेन सबै बनाएपछि यहाँ केटाहरू आतुर भइसक्यो होला खान। केटा हो, खान आतुर भइसकेन?
एकदम माथि भइरहेछ।
साह्रै आतुर छ नि हो।
पोचा गरम मासु नि।
मैले त अघि मासु 3-4 पिस त चोरिदिइसकेँ त्यहाँ त भन्दिनँ। चाहिँ व्यवस्था भइसकेको छ अहिले चाहिँ।
ट्याङ्की त पानी छैन पानी।
यो मासु भएको, यता रामेन,
छैन पानी यो गाइटनले फेरि ए पानी लिएर आइज भनेको हेरिरहेको छ यो।
यो के छ दाइ?
तैँले अघि लुकाएको थिइस् अरे होइन?
मलाई त राउमेन त बासमती बासमती बनाएर आएको त।
उयो छिटो फैलाइहाल्नु टाँसिन्छ क्या सब।
त्यो रामेन पनि बनिसक्यो।
चाउमिन भाइ, राउमेन त चाउमिन होला त।
चाउमिन
राउमेन त चाउमिन होला।
म त खाली भाँडा बोकिरहेको छु साथीहरू।
मासु अनि यहाँ मसला छ यहाँ चाहिँ।
भइदिएन
अब यसलाई खानुपर्ने हुन्छ हामीले।
क्या त मास्टर चाहिँ
केटाहरू लास्ट खानु मन लागेर हेर, आमामामा चक्लेटी भइदेखिरहेको छ सबै।
टाँसिन्छ क्या धेरै राख्यो भने।
बोलौँ त साथीहरू लु,
के रे काट्नु यार उयो
जोस बबाल भइरहेछ।
पुरै रातो हुन्छ
अहिले चाहिँ कति 2 बजिसक्यो पाक्दा ओर्दा।
यो एउटा मात्रै यस्तो खालको छ त बे।
खाँदा ओर्दा 4 बज्छ।
हेर्नु सक्नुहुन्छ यता चाहिँ अघि त्यसले दिएको दिएकै छ मासुलाई, दामी।
चिन्ता नगरी हाल्नु न।
सकाउ है सकाउ केटा, यो 2 PM बनाइसक्दा सकाउ।
भरे उयो भरे तर पोल साइड नखाएर केटा।
त्यो रमाइलो भइरहेछ। आज रामेनको पावरले को कसको अनुहार बिग्रिने हो, रियाक्सन पनि हेर्नुपर्छ होइन? को कसको अनुहार
एक्सन पछिको रियाक्सन
मैले यस्तो मजा भोल्थेँ नि होइन, रातो रातो 16 रुपियाँ
एक्सन पछिको होइन, रियाक्सन पनि हेर्नुपर्छ। के को पार्टी हो भनिदेऊ त?
यो आज ओए म आएको पार्टी होइन विशेष तैँले म कति दिन
मङ्गलबारे पार्टी, मङ्गलबार पार्टी।
हाम्रो मास्के सराकोमा
पछाडि आएको? 18-20 दिन पछाडि आएको।
2 हप्ता। त्यही हो, हाम्रो स्पेसल गेस्ट आउनुभएको छ Ashish Shrestha.
पार्टी हाम्रो मास्के sir.
Ashish Shrestha sponsor by Ashish Shrestha.
Sponsor नभन्नु, स्पोन्सर त मैले गरेकै छैन।
फेरि यो कट भयो, कट
यो कट
Cut यो कट हुँदैन, यो रिटेक हुँदैन।
भयो, कट फेरि रिटेक रिटेक।
त्यो बोलेको मात्रै सुहाउन पर्दा हुन्छ।
त्यही हो, रामेन बनिँदैछ।
हल्ला भयो।
त्यही हो, अहिले को कसको अनुहार बिग्रिन्छ, यति मध्येमा को कसको अनुहार बिग्रिन्छ अहिले देखिहाल्छौँ
भ्लगमा स्पोन्सर भन्नु हुँदैन, भरे तनाव हुन्छ।
नम्बर अनुहार चाहिँ मेरो
हामी।
बिग्रियो, चम्ची अगाडि नै रेडी छ हाम्रो चाहिँ।
मेरो त दुई दुईवटा चान्सी
मेरो पनि छुट्टै बिग्रिन्छ है अनुहार चाहिँ। त्यही हो, यस्तो थम्ने।
सबैको त्यो
मासु आयो मासु।
अझ हुटिङै यहाँनिर।
रामेन सकाइसक्यो, पिरो भइरहेको छ रामेन। मासु खानुपर्ने हुन्छ।
जानु भित्र पानी लिएर आइज न।
खोइ पानी लिएर आयो साँच्चै पिरो भयो।
एउटा एउटा गरेर खाऊँ ल,
जरा पानी रहेछ।
एउटा एउटा गरेर खाऊँ ल। ल मोबाइल पछाडि
रिङ्गाटा चलो यार, पिरो भयो भने केटा।
कति भयो मासु खाने बेलामा पिरो गरिहाल्यो भने।
पिरो सुक्को भयो। मलाई चाहिँ रिङ्गाटा लागिसक्यो। त्यो चाहिँ 1K को स्पेसल भनौँ न। साथी पनि आएको उपलक्ष्यमा 1K को पनि स्पेसल छ।
कतिचोटि 1K special गर्न।
अझ कति बज्यो हरिश भाइ?
2 बजे ठ्याक्कै,
ठ्याक्कै 2 बजी राति खाइरहेको छौँ, 11 बजीदेखि बनाउनु थालेको।
दुई
2-1 भयो।
त्यही हो, तपाईँहरूलाई भ्लग चाहिँ कस्तो लागिरहेको छ एकचोटि कमेन्ट गरिदिनु होला, त्यही भन्नु चाहन्छु म चाहिँ।
भ्लग त के भाइ त्यो अरू मासु खान मन लाग्यो होला। बोल
त्यस्तो गरिदिउँ न दाइ, हेर्नु न।
यो च्यानल सब्सक्राइब गरिदिनु होइन, लाइक सेयर कमेन्ट पनि गरिदिनु।
एउटा राँगा ढाल्नु पर्यो।
अनि त्यहाँदेखि 10K पुऱ्याइदिनु भयो भने सब सब्सक्राइबरलाई इन्भिटेसन छ, काली धोबिनमा आउनु होला, मासु फ्री तपाईँहरूलाई। सेकुवा पनि हुनेछ सुँगुर
अनि इन्डियाको भयो भने त कहाँदेखि आउँछ?
उयो सुँगुर नजिकै छ सेकुवाको लागि।
कमेडियन हो नि।
त्यही हो, यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ खाने बाहिर, अर्को साथी माथि।
सुँगुर चौकी मलाई थाहा मलाई चाइनाबाट आयो भने चाहिँ त्यो देखामै
बस भाइ, यो चक्लेटी फेस आउँछ त हौ भाइ। आम्मामा।
पानी खै
के हो केटाहरू, मेरो हाम्रो मासु पार्टी थियो स्पेसल, 1K स्पेसलको।
1K special हो।
त्यही हो, कस्तो यस्तो गर्नु मन लागिरहेछ, बब्बाल भइरहेछ। अहिले चाहिँ समय 2 बजिरहेछ ठ्याक्कै।
हामी जागा छौँ।
यो पाराले त म मासु खानु पाइनँ नि त।
हो।
हाम्रो आशिष सर कहिले आउँछ र रामेन खानु भइरहेको थियो हामीलाई। 10,000 सब्सक्राइब पुऱ्याइदिनु भयो भने तपाईँलाई पनि यस्तै मासु दिन्छु म। त्यही हो, यसको साथ सपोर्ट गरिदिनु होला। मासु lover.
Ramen making suddenly.
भाइ, मासु आँसु भयो, रामेन चाउमिन भयो। लास्टमा दुई रामेनमा हात लाउँदा रामेनको बट्टा खाली, एकचोटि मासु टिपेर मुख लाउँदा आरी खाली। अब यहाँ बस्ने बजाउने ताली।
लाला रे।
गाह्रो छ।
एकदम गाह्रो।
म चाहिँ अब खाना खानुतिर लाग्छु। त्यही हो, भ्लग कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। साथ सपोर्ट गरिदिइराख्नु होला। अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। त्यही हो, thank you so much for watching, bye.